मनोविद गोपाल ढकालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ गोपाल सर?
एकदमै ठिक छ।
अब हेर्नुहोस् न, माघको महिनामा छौँ, माघको अन्तिम साता हो के अरे होइन, हामी छौँ, तर चैत वैशाखको जस्तो हावा हुन्डरी चल्न थाल्यो। के भएको यो?
यो सुक्खा भइसकेको नि, जाडो पनि लगभग सिद्धियो होइन?
चैत वैशाख जस्तो पो हावा चलेको छ त आज।
हो, एकदमै हावा चलाएको छ।
अनि सुन्नु न, एउटा रोचक कथा सुनाउँछु तपाईँलाई। अस्ति यही ठाउँमा तपाईँ र म गफ गर्दै थियौँ, एकजना यो प्लास्टिक टिपेर हिँड्ने दाजु आउनुभयो। लौ न हजुर, मेरो पनि अन्तर्वार्ता लिइदिनु भन्नुभयो, उहाँले नै रिक्वेस्ट गर्नुभयो। के रहेछ त दुःख पीडा मर्म भनेर इन्टरभ्यू लियो। इन्टरभ्यू प्रसारण गरौँ कि नगरौँ दोमन पनि भयो। तपाईँले भन्नुभयो उहाँ अलिक समस्यामा हुनुहुन्छ यो त्यो भन्नुभयो।
हो हो।
पछि 2 दिन पछाडि त्यो इन्टरभ्यू प्रकाशित गरेँ। धेरैले नम्बर पनि माग्नुभयो, मैले नम्बर कसैलाई दिँदा पनि दिइनँ, किनभने फेरि उहाँलाई खास रेस्क्यु होस् उहाँको भन्ने मात्रै मेरो चाहना थियो।
हजुर।
कसैले पनि त्यो भिडियो हेरेनन्। युट्युबमा 4000 5000ले हेरेको थिए, फेसबुकमा पनि खासै हेरेको थिएनन्। 2-4 दिन पछाडि त फेसबुकमा भाइरल भएको रहेछ सर, 2-3 लाखले हेरिसकेका रहेछन्।
त्यो भिडियो ए अँ।
त्यस पछाडि तारन्तार तारन्तार एक दुईजनाको फोन आयो। सबैभन्दा पहिला उहाँको कान्छो छोराको फोन आयो।
ए छोराकै अँ।
कान्छो छोराले फोन गर्नुभयो, दाइ तपाईँले भिडियो हाल्नुभएछ, हामीलाई त समस्या भयो, भिडियो हटाइदिनुहोस्। अब बुवालाई हामीले दुईचोटि घरमा लगेर राख्या, उहाँ बस्नुहुन्न घरमा, हिँडा हिँडै गर्नुहुन्छ भन्नुभयो। पछि उहाँको भान्जाको फोन आयो, यो हटाइदिनुहोस् भनेर उहाँले थर्काउनु भयो। अनि ठिकै हो, कसैको पनि आत्मसम्मानमा चोट लाग्ने, कसैको व्यक्तिगत गाली गलौज, इज्जत प्रतिष्ठामा मान मर्दन होस् भन्ने हिसाबले त्यो इन्टरभ्यू पटक्कै लिएको पनि होइन।
एकदमै इज्जत प्रतिष्ठामा। हो।
उहाँको समस्या के रहेछ, उहाँको उद्देश्य के रहेछ भनेर जान्ने हिसाबले खास लिएको।
अँ। एउटा चेतना पनि हुन्छ त्यसमा।
उहाँले चाहिँ के भने, उहाँलाई भित्री मनदेखि जुन जीवन उहाँले बाँचिरहेको छु त्यो जीवनबाट पार पाउन पाए हुन्थ्यो भन्ने उहाँको मनाशय मैले बुझेँ कि। त्यस पछाडि अरू अरू उहाँकै थर गरेका थुप्रै मान्छेहरूले फोन गरे, सायद जेठो छोरा अरू अरू छोराहरू पनि हुन् जस्तो लाग्छ मलाई। धेरैले मेसेज पनि गरिरहेका छन्, अहिले पनि गरिरहेका छन्।
अहिले पनि भिडियो हटाएको छैन?
फोन पनि तारन्तार आयो। भिडियो मैले युट्युबको त मसँग एक्सेस थियो मोबाइलमै, मैले युट्युबको त त्यो कान्छो छोराले फोन गर्ने बित्तिकै हटाइदिइहालेँ। फेसबुकको चाहिँ मसँग एक्सेस थिएन, मैले आज बिहान अफिसमा गएर फेसबुकको पनि डिलिटै गरिदिएँ कि, किनभने मुख्य उद्देश्य उहाँको रेस्क्यु होस् भन्ने हो।
ए हजुर।
तर दुःखको कुरा नि, आफ्नो सन्तान प्लास्टिक टिपेर जीवन बिताइरहेको छ, उसलाई रेस्क्यु गर्नुपर्छ, उसलाई मायाको खाँचो छ। अधिकांश मानिसहरू जो समस्यामा जान्छन् नि उनीहरू मायाको खाँचोले नै हो कि।
एकदमै।
कतिपय मान्छेहरू प्रेमकै खाँचोले गर्दाखेरि अलिक बढी बरालिने हुन्छ होइन। परिवारको माया होइन, सन्तानको माया सुख त्यो भयो भने जस्तो सुकै ठाउँबाट पनि रिल्याप्स, पटक पटक रिल्याप्स हुने त चान्सेस हुन्छ। तर रिल्याप्स भयो भनेर खुल्ला छोडिदियो भने त्यो मान्छेको जीवन रहन्छ कि रहँदैन थाहा हुँदैन कि। मैले उहाँको कान्छो छोरालाई पनि भने, तपाईँको बुवाले रेस्क्यु खोजिरहनु भएको छ, उहाँलाई रेस्क्यु गर्नुहोस्, कुनै राम्रो सङ्घ संस्थामा लगेर राख्नुहोस् भने। हामीले त भेटेकै छैन हजुर, तपाईँले कहाँबाट भेट्नुभएछ, लौ न बोलाइदिनुहोस् भन्नुहुन्छ। यदि त्यो भिडियो आउँदाखेरि उहाँहरूको होइन इज्जत प्रतिष्ठामा चाहिँ जाने भिडियो आउँदाखेरि, तर प्लास्टिक टिपेर हिँड्दाखेरि होइन, जीवन नारकीय जीवन बिताइरहँदाखेरि, रक्सी खाएर प्लास्टिक टिप्दै हिँड्दाखेरि चाहिँ उहाँहरूको इज्जत प्रतिष्ठा के हुन्छ होला, म यसो सोचेँ कि।
बुवालाई
त्यही कुरा युट्युबमा आउँदाखेरि, सामाजिक सञ्जालमा आउँदाखेरि चाहिँ उहाँहरूको मानमर्दन हुने, तर वास्तविक जीवनमा चाहिँ उहाँ एउटा नारकीय जीवन बिताइरहँदा चाहिँ उहाँहरूको इज्जत प्रतिष्ठामा आँच नआउने क्या।
इज्जतको कुरा।
त्यस्तो डर छ भने प्लिज तपाईँहरूले रेस्क्यु गरिदिनुहोस् उहाँलाई होइन, लगेर राम्रो रिह्याबमा राख्नुहोस्। रक्सी खानु भनेको सुरु सुरुमा हामीले रक्सी खान्छौँ, तर जब रक्सीले हामीलाई खान थाल्छ नि त्यस पछाडि एडिक्सन हुन्छ।
हो हो।
एडिक्सन भइसके पछाडि त्यो एउटा रोग हो, रोगको उपचार हुन्छ होइन, सकेसम्म हामीले उपचार गर्ने कोसिस गर्ने हो। तपाईँले उपचार गराउने कोसिसै गर्नु भएन भने त कसरी चाहिँ उहाँ त्यहाँबाट छुटकारा पाउनुहुन्छ? त्यसको लागि सम्बन्धको खाँचो हुन्छ, मायाको खाँचो हुन्छ होइन, सपोर्टको खाँचो हुन्छ। सबैले साथ सपोर्ट गर्यो भने उहाँ पक्कै पनि बाहिर निस्किन सक्नुहुन्छ जस्तो मलाई लाग्छ क्या। किनभने नेपालमा राम्रो राम्रो रिह्याबहरू पनि छन्, त्यो भित्री मन उहाँको त्यहाँ त्यो छोड्न पाए हुन्थ्यो भन्ने पनि छ जस्तो तपाईँले पनि फिल गर्नुभयो होइन।
अनि त्यति गर्दै चाहिँ हुन्थ्यो। अब मेरो उद्देश्य पनि उहाँको रेस्क्यु होस् त्यो भिडियो हालेर भन्ने सोचेको, तर उहाँ रेस्क्यु हुनु भएन। उहाँहरूले अब फोर्स पनि गर्नुभयो, भिडियो हटाइदिनुहोस् भन्नुभयो, हटाइदिए पनि अब ठिकै छ, हामीलाई लेना देना छैन। तर मेरो मामा बितेको मलाई थाहा छ होइन, सायद अलिकति अगाडि उहाँलाई मैले रक्सी खान छुटाउन सकेको भए उहाँ बाँच्नुहुन्थ्यो। तपाईँ हामीले होइन 10 दिनसम्म हस्पिटलमा राखेर अन्तिम अवस्थासम्म पनि कहिले मर्ने भनेर आइसियुमा राखेर हामी कुरेर बस्नु पऱ्यो नि, त्यस्तो नहोस् भन्ने मेरो चाहिँ चाहना है। तर उहाँहरूले अब त्यो मेरो भित्री चाहनालाई चाहिँ पैसा कमाउने उद्देश्य आदि इत्यादि सोच्नु भयो होला, त्यस्तो सोच थिएन। उहाँको रेस्क्यु होस् भन्ने नै सोच थियो। उहाँले फेरि मलाई भेटेर चाहिँ जान्छु पनि भन्नुभएको थियो, पछि पनि भेट भएको थियो।
पछि पनि भेट भएको थियो?
पछि भेट्दा पनि उहाँ खुसी हुनुभएको थियो क्या। तर जब त्यो भिडियो उहाँको सन्तानले अब उहाँको समाजले थाहा पायो, त्यस पछाडि उहाँ यो ठाउँमा आउनै छोड्नुभयो कि अब के भनौँ के गरौँ, म त अन्यलमा परेछ।
ए कता? ए उहाँ घर जानु हुँदो रहेछ?
उहाँ घर जानु हुँदो रहेछ।
ए तर ढाँट्नु भयो नि त उहाँले, म घर जान्छु ढाँट्नु भएको रहेछ।
उहाँले होइन, उहाँले धेरै कुराहरू ढाँट्नु भएको छ, त्यो कुरा हामीलाई थाहा पनि छ, किनभने उहाँ समस्यामा हुनुहुन्छ कि।
अनि म प्रहरीको मान्छे भन्नुहुन्थ्यो, त्यो पनि धेरैले शङ्का गरे होइन, रिटायर भएको। र के चाहिँ हो भन्दाखेरि यो जाँड रक्सी लागु पदार्थ खाने मान्छेहरू एकदमै ढाँट्ने हुन्छन्, मान्छेलाई एकदमै थाङ्नामा सुताउँछन्, सुताइदिन्छन् के। उहाँमा पनि त्यो क्यारेक्टर त्यस्तो खालको थियो, ढाँट्नुहुन्थ्यो, लतमा पर्नु भएको सही हो। अब परिवारले पनि केही पहल त गरे होला नि सुरु सुरुमा, अब पछि यस्तै हो, यो निको नहुने रोग हो, यो आफै बिग्रियो होइन, यो आफै यो दलदलमा फस्या हो भन्ने खालको हिसाबले लिन्छन् समाजमा।
धेरै अनि होइन, परिवारले पनि लगेर समातेर लगेर दुईपटक गाउँमा राखेको अरे होइन, अनि उहाँ बस्नु भएन फेरि भाग्नुभयो भन्नुभयो क्या। गाउँमा लगेर राखेर परिवारमा लगेर राखेर उहाँहरूलाई पुनर्स्थापना गर्न सजिलो हुँदैन क्या। यसको एउटा प्रोसेस हुन्छ, पहिला उहाँहरूलाई डिटक्सिफाई गर्नु पर्यो, उहाँहरूलाई उचित काउन्सिलिङ हुन्छ, उचित मेडिकेसन हुन्छ। पहिला त्यो रोगको उपचार गरेपछि पो घरमा लगेर पुनर्स्थापना गर्ने, समाजमा पुनर्स्थापना गर्ने। रोगको उपचारै नभइकन चाहिँ कसरी पुनर्स्थापना हुन्छ त? त्यो कुरा चाहिँ उहाँहरूले बुझ्नु भएको रहन्छ कि।
एकदमै एकदमै। के पनि हो भन्दा यो मानसिक रोग, जुनसुकै मानसिक रोगको उपचारमा पनि 40% चाहिँ तपाईँको औषधिले काम गर्ला, काउन्सिलिङले काम गर्दा, 60% भनेको चाहिँ घर परिवारको साथ सहयोग होइन नै हो के, माया ममता। अब त्यो नपाएको कारणले गर्दा पनि यस्तो अवस्था चाहिँ आइपर्छ होइन। र परिवार त रहेछ, अस्ति पनि हामीले भन्यौँ सडकमा आएका प्रायः सबैको परिवार हुन्छ, परिवार नभएको मान्छे त हुँदैन होइन, परिवार भएकै मान्छेहरू हुन्छन् धेरै जस्तो।
परिवार नभएको मान्छे कोही हुन्न,
तर मैले पनि देखेको छु कति केसहरू, घर परिवार, मैले कपनमा एकजना आमा देखाएको थिएँ पहिले धेरै अगाडि, घर भएको छोराछोरी भएको सबै भएको, तर उहाँ बाटोमा हिँड्नुहुन्थ्यो कि होइन। मैले त्यो भिडियो पनि खिचाएको थिएँ, तर त्यो पब्लिस गर्ने हिसाबले होइन, एउटा रेकर्डको लागि भनेर। त्यस्ता केसहरू छन्, प्रशस्त प्रशस्त केसहरू छन्। तर हामीले अब अलिकति तपाईँले भनेको सही हो, मिडियामा आएपछि चाहिँ मान्छेले लाजको विषय सम्झिन्छन्।
लाज हुने होइन मिडिया आउँदाखेरि चाहिँ। तर उहाँ अहिले पनि सायद प्लास्टिक टिप्दै हिँड्नुभयो होला क्या।
पक्कै पक्कै।
मेरो भित्रै चाहना चाहिँ के भने उहाँको रेस्क्यु होस् क्या, उहाँको जीवन बाँचोस् क्या। जसरी मेरो मामाले अकालमा ज्यान गुमाउनु पऱ्यो नि त्यही रक्सीकै कारणले गर्दाखेरि, त्यस्तो चाहिँ अरूको नहोस् भन्ने मात्रै मेरो चाहना हो क्या।
एकदमै एकदमै। अब कहिलेकाहीँ के
अब हामीलाई के लाग्थ्यो भने रक्सी खाइरहेछ, ठिकै त छ, खाएकै छ, कसैलाई गाली गरेको छैन, कसैलाई गलौज गरेको छैन, कसैलाई तुच्छ शब्द प्रयोग गरेको छैन, आरामले आफू बसेको छ, खाएको छ भनेको। तर त्यो रक्सीले उहाँलाई खान थालिसकेको रहेछ। त्यो कुरा हामीले अलिक बुझेनौँ कि।
एकदमै हो। हो, अब कहिलेकाहीँ के पनि हुन्छ भन्दाखेरि परिवारले नहेर्दा पनि त्यो अवस्था आउँछ कि। एउटा हामीले धादिङबाट एउटा केस, एउटा बिरामी ल्याएका थियौँ, उहाँ चाहिँ सडकमै 8-10 वर्ष भएको त्यो सडकमा बसेको। हामीले ल्यायौँ, 3 वर्षसम्म राख्यौँ, सबै ठिक भयो। त्यहाँको नगरपालिका गाउँपालिकाले पनि सहयोग गर्यो, हामीले पनि सहयोग गऱ्यौँ, ठिक बनाएर पठायौँ। अब घर जाने ठाउँ छैन, घरले लाँदैन, एक्सेप्ट गर्दैन। पछि फेरि उहाँ जस्ताको तस्तै हुनुभयो कि। त्यस्तो पनि हुन्छ। अब कसले औषधि खुवाउने होइन, यसो हेरचाह गर्ने मान्छे त चाहिन्छ नि, त्यो नहुँदा पनि त्यो अवस्था चाहिँ आउँदो रहेछ। कहिलेकाहीँ म यहीँ भेट्छु कि, हामीले त्यत्रो 3 वर्ष राखेर उपचार गरेर राम्रो बनाएर हो
ए अस्ति तपाईँसँग बोल्ने हो, तपाईँसँग बोल्ने के व्यापार गर्छु के गर्छु भन्नुहुन्थेन हो।
हो, त्यो टोपी लाएर आउने चाहिँ पातलो पातलो मिठो बोल्नुहुन्छ नि, त्यस्तो छ। अनि सङ्घ संस्थाले पनि अब त्यस पछाडि फेरि त्यो उसले चाहिँ यो कुनै एउटा संस्थामा लगेछ, त्यसले छोड्दैछ कि, त्यस्ता पनि छन्
होइन, मुख्य दायित्व भनेको परिवारकै हो क्या। परिवार जब दायित्वबाट विमुख हुन्छ मान्छे सडकमा पुग्छ क्या, त्यो प्रश्न हो होइन।
परिवार। हो,
अब त्यही कुरा फेरि मिडियामा आउँदाखेरि उहाँहरूलाई लाज घिन्चा हुने, तर यसरी हामीले छोड्नु हुँदैन होइन। यो समस्या हो, रक्सी खाएरै बिग्रियो भन्ने सबैको मानसिकता त्यही छ क्या हामीलाई। तर रक्सीले जब खान थालिसकेका हुन्छ नि, त्यो एडिक्सनमा गइसके पछाडि चाहिँ त्यो रोग हो।
एकदमै एकदमै रोग हो, रोग हो। अब सुरु सुरुमा चाहिँ ऊ आए हाम्रो मान्छे, अब सुरु सुरुमा चाहिँ तपाईँको सुरुमै मान्छे एडिक्सनमा नपर्ला, एडिक्सनमा पर्न केही समय लाग्छ, तर बिस्तारै जब एडिक्सनमा हुन्छ नि होइन, त्यस पछाडि त्यो खाना नपाउँदाखेरि चाहिँ डर लाग्ने, हातखुट्टा काप्ने, निन्द्रा नलाग्ने, छटपटी हुने, रिस उठ्ने, त्यो लक्षणलाई कम गर्न पनि उसले खानै पर्ने हुन्छ कि।
हलुसिनेसन हुन्छ अझ।
त्यो नखाँदाखेरि, खाना नपाउँदाखेरि होइन, विड्रल सिन्ड्रोम भन्छौँ हामी, यस्ता लक्षणहरू देखा पर्छन्। रोग हो भनेर मान्छेले, हाम्रो समाजले अझै पनि एक्सेप्ट गर्न सकिरहेको छैन कि यो चेतनाको कमी नै हो।
त्यही त, अब हामीले देखाएको छौँ नि विनयजङ बस्नेत होइन, जो मेरो मामा नै हुनुहुन्छ होइन, मावली गाउँकै मान्छे हो। उहाँले रक्सी खाएर हिँड्दाखेरि सायद अहिले मिडियाका कोही मान्छेले पनि देखाएको थिएनन् कि।
हो।
तर कस्तो हुन्थ्यो भने मेरो अफिसमा आउने उहाँ, भान्जा चिया खान जाउँ भन्ने कि, अनि जाने के, अनि ल तिमी चिया खाऊ म चाहिँ एक प्याक खान्छु है भनेर एक गिलास स्वाट्ट पारिहाल्ने।
पारिहाल्यो।
अनि उहाँलाई जति गाली गरे पनि सम्झाए पनि मिडियामा यति राम्रो बोल्ने उहाँ, पहिलादेखि नै रेडियोमा बोल्ने होइन, पहिलादेखि नै एफएममा बोल्ने, कलाकारितामा इन्ट्रेस्ट भएको मान्छे, निकै राम्रो मान्छे क्या उहाँ, बोली वचन व्यवहार सबै राम्रो। तर जब रक्सी पेटमा पऱ्यो नि त्यस पछाडि उहाँको स्वरूप परिवर्तन हुने क्या, अर्कै हुने मान्छे अर्कै।
एकदम।
अनि फ्रेसमा जब कुरा गर्यो एकदमै राम्रो कुरा गर्ने होइन, अनि जब रक्सी खायो त्यस पछाडि टिमुर्के टिमुर्के मात्रै कुरा गर्ने। तर उहाँ जस्तो मान्छे उहाँले सबै गुमाइसके पछाडि उहाँ रियाबमा जानुभयो, रियाबमा आफै जानुभयो, निको भएर आउनुभयो। त्यस पछाडि बेवारिसी लास व्यवस्थापनमा चाहिँ उहाँ लाग्नुभयो। त्यस पछाडि पनि एउटा घटनाबाट उहाँ फेरि रिल्याप्स हुनुभयो, केही समय फेरि उहाँ त्यसमा त्यो नसामा जानुभयो।
आउनुभयो।
त्यस पछाडि फेरि उहाँ रियाब बस्नुभयो होइन। त्यस पछाडि बिस्तारै बिस्तारै अहिले सुध्रिनु भएको छ जस्तो लाग्छ।
एकदम एकदम।
त्यो रिल्याप्स भइसके पछाडि चाहिँ मैले उहाँसँग सम्बन्ध सम्पर्क सबै लगभग लगभग विच्छेदै गरेँ, किनभने चित्त दुख्छ क्या आफ्नो मान्छे त्यस्तो भएर हिँड्दाखेरि।
ए ए ए होइन, त्यस्तो अब तपाईँलाई पनि मैले करेक्सन गरिहालेँ, त्यो उसको रहरले रिल्याप्स भएको होइन कि।
होइन होइन, त्यो हुँदो रहेछ क्या फेरि एकपटक त्यो जीवनमा गइसके मान्छे रिल्याप्स हुन चाहिँ एकदम इजी, धेरै चान्स हुन्छ।
हो, धेरै धेरै एकदमै सजिलो छ,
अलिकति रिस उठ्यो कि होस् बरु म खाएर बरु म अर्को यही जीवन बाँचिदिन्छु भन्ने हुँदो रहेछ।
एकदमै एकदमै
होइन, माया प्रेम त छ अझै पनि होइन, माया प्रेम सम्बन्ध सबै छ, तर अलि अब करेक्सन गर्नुपर्छ। यो मिडियामा धेरै उहाँलाई ल्यायो भने फेरि अलि एटेन्सन सिकिङ बिहेभियर पनि बढी हुन्छ होइन, त्यसले गर्दाखेरि भोलि कसैले एटेन्सन दिएन भने उहाँलाई फेरि त्यो रिल्याप्स हुने चान्स हुन्छ भनेर मिडियामा चाहिँ धेरै फोकस नगरिरहेको क्या मैले।
एकदम। हुनसक्छ। हो हो। यो अब अलिकति यही विषयमै हामीले कुरा गऱ्यौँ। मैले काउन्सिलिङ गर्दा पनि भन्छु मान्छेहरूलाई, एडिक्सन दुई किसिमको हुन्छ, एउटा फिजिकल हुन्छ, एउटा मेन्टल हुन्छ। फिजिकल एडिक्सन 15 दिनमा त्यो हट्छ, भनेको चाहिँ त्यो नखाँदाखेरि हातखुट्टा काप्ने, डर लाग्ने, छटपटी हुने, अस्थिर हुने, मुटुको धड्कन बढ्ने होइन, त्यो शरीरले मागेको हो क्या।
फिजिकल एडिक्सन भन्नाले
त्यो चाहिँ हप्ता 10 दिनमै हट्छ,
ए हप्ता 10 दिनमै?
हप्ता 10 दिनमै त्यो हट्छ। उसलाई खाउँ खाउँ जब खाउँ खाउँ लाग्ने हुन्छ नि, शरीरले माग्ने भनौँ न सजिलो भाषामा भन्ने, शरीरले माग्ने चाहिँ त्यो हटिहाल्छ। तर उसले पछि जीवनको कुनै पनि कालखानामा अलि सामान्य तनाव भयो, सामान्य झैझगडा भयो, स्ट्रेस भयो भने चाहिँ उसले के गर्छ, खाइदिउँ खाइदिउँ मनले माग्न थाल्छ क्या। त्यो चाहिँ मानसिक एडिक्सन हो क्या, खाइदिउँ न भन्ने हुन्छ। अनि जब उसले खान्छ, एकै थोप्पा खायो भने, एकै प्याक खायो भने पनि अब फेरि शरीरले माग्न थाल्छ क्या।
ए अँ, त्यही भएर रिल्याप्स हुने।
बुझ्नुभयो नि मैले भनेको। अनि म खान्न भन्यो भने पनि, दिमागले म खान्न भन्यो भने पनि शरीरले चाहिँ के गर्छ, मागेको मागे गर्छ। त्यही भएर तपाईँको यो फिजिकल एडिक्सन त्यो गाह्रोपनलाई हटाउन त सजिलोसँग सकिन्छ, तर आजीवन हामीलाई सताउने भनेको मेन्टल हो क्या। जीवनको कुनै कालखण्डमा खाइदिउँ कि क्या हो होइन, खायो भने अलिक रिल्याक्स हुन्छ, यति त हो। कतिले चाहिँ के भन्छ भने यत्रो छोडेँ मैले, 6 महिना छोडेँ, 1 वर्ष छोडेँ, अब यो पार्टी छ, विवाह छ होइन, रमाइलो छ, साथीहरूले कर गर्दै खाइदिउँ न त भनेर मान्छेले के गरिदिन्छ, खाइदिन्छ। त्यस पछाडि शरीरले माग्न थाल्छ। एउटा रमाइलो केस तपाईँलाई म सेयर गर्छु, जापानको। मैले नै धेरै लामो, उहाँ अहिले पनि हुनुहुन्छ, उहाँ चाहिँ जापान बस्ने नेपाली, अनि छोराहरू पनि होटल लाइनमा, उहाँ पनि होटल लाइनमा।
अँ अँ
उहाँ जापान जानुभयो, छोराहरूको आफ्नै होटल थियो, उहाँलाई आफ्नै होटल जिम्मा दिएको थियो। अनि उहाँ रक्सी एकदमै खाने, अनि एडिक्सनमा हुनुहुन्थ्यो, म खारै मर्छु भन्ने उहाँको त्यो अवस्थामा पुग्नु भएको थियो। अनि एक दिन साह्रो बिरामी हुनुभयो, हस्पिटल लग्यो, हस्पिटल त्यहाँको डक्टरले बाँच्ने सम्भावना छैन भन्यो। तर बाई चान्स उहाँ चाहिँ के गर्नुभयो, बाँच्नुभयो। अब फेरि खायो भने चाहिँ अब बाँच्नुहुन्न तपाईँ भनेर उहाँलाई पठायो। त्यस पछाडि उहाँले 15 वर्ष चट्टै छोडिदिनु भयो रक्सी, खानु भएन।
अँ
त्यो एउटा यस्तो टर्निङ पोइन्ट आउँछ जीवनमा होइन, त्यसले हिट गर्छ के, अन्तिम अवस्थामा पुगेपछि अब चाहिँ बाँच्नुपर्छ भन्ने भयो उहाँलाई, बाँच्ने मन लाग्छ, अनि उहाँले छोड्नुभयो।
बाँच्न मन हुन्छ।
आफ्नो पसलमा दोकान के अरे होटलमा काम गरिराख्नु भएको थियो। अनि जापानमा चाहिँ यस्तो कल्चर हुन्छ कि नेपालीहरूले होटल खोल्यो भने त्यहाँ गएर उद्घाटनमा त्यहाँ जाइदिनुपर्छ अरे। उहाँलाई पनि निमन्त्रणा आयो, उहाँ पनि जानुभयो। अनि उहाँलाई बियर खाने भनेर भन्यो, म खान्न भन्नुभयो उहाँले। त्यहाँ चाहिँ कल्चर के छ भने प्रोत्साहन गर्ने, खाइदिने गर नेपालीले उद्घाटनको दिन भन्ने चाहिँ त्यो चलन रहेछ। अनि त्यो उहाँले खानु भएन। अनि साथीहरूले चाहिँ झुक्क्याएर कोकमा हालेर के गर्दैछन्, खुवाइदिएछन्।
खुवाए।
उहाँले खान्छु भनेर पनि खाएको होइन, कोकमा हालेर दिएछन् अलिकति, उहाँले खानुभयो। अब त्यो खान थालिसकेपछि चाहिँ उहाँले अब आफै माग्न थाल्नुभयो के, शरीरले माग्यो भनौँ न। अनि उहाँ एकदमै खानुभयो। अनि त्यस पछाडि एकदमै माथेर चाहिँ घर जानुभएछ। परिवारमा रुवाबासी चल्यो, ल यस्तो अवस्थामा पुगेको मान्छे फेरि यस्तै अवस्थामा पुग्यो। अनि अघिल्लो दिन टिकट काटेर नेपाल पठाइदियो उहाँलाई। अर्को दिन तुरुन्तै सिधै हाम्रो रियाबमा आउनुभयो। अनि उहाँको चाहिँ के रहेछ भन्दा छोरी अस्ट्रेलियामा हुनुहुँदो रहेछ। अनि अस्ट्रेलिया जाने योजना बनाइराख्नु भएको रहेछ, बच्चा जन्मेको रहेछ। श्रीमती अस्ट्रेलिया जानुभयो, उहाँको टिकट क्यान्सल भएर उहाँ नेपाल आउनुभयो। 6 महिना यहाँ बस्नुभयो, 6 महिना बस्नुभयो है। अब त्यो एडिक्सन त तपाईँको हप्ता 10 दिनमा राम्रो भइगयो, म खान्न भन्ने अवस्थामा आयो। तर पनि अब उहाँलाई हेर्ने नेपालमा कोही पनि थिएन, श्रीमती उता। अनि अब के गर्ने त भन्दाखेरि उहाँ 6 महिनासम्म बस्नुभयो। 6 महिना पछाडि डिस्चार्ज भएर उहाँ अस्ट्रेलिया जानुभयो। अस्ट्रेलिया जानुभयो, सबै राम्रो ठिकठाक भइसकेको थियो। अनि अस्ट्रेलियाबाट फेरि नेपाल, उहाँको जग्गा घर जग्गा चाहिँ नेपालमै रहेछ अरे। नेपाल आउनुभयो, कोही थिएन। अनि उहाँले फेरि हानिदिनु भएछ, फेरि खानुभएछ, फेरि एडिक्सन भयो, फेरि अहिले जस्ताको तस्तै भएर फेरि अहिले रियाबमै हुनुहुन्छ।
ए ए
म त फेरि आएँ नि सर भन्नुहुन्छ।
ए अँ
अनि बुझ्नुभयो नि मैले भनेको कुरा। त्यही भएर त्यो शरीरमा पसेपछि चाहिँ के हुँदो रहेछ, मागिहाल्दो रहेछ क्या।
त्यही त।
त्यो रमाइलो होइन, धेरैलाई म यही केस पनि उदाहरण दिन्छु। त्यो भएर तपाईँले नचाहेर खायो भने पनि, चाहेर खाए पनि शरीरमा पसेपछि चाहिँ शरीरले माग्न थाल्छ। त्यही भएर यो आजीवन जोखिम हुन्छ यसमा, होइन, आजीवन नै जोखिम हुन्छ है।
जोखिम त हुन्छ नै, तर पनि प्रयास त गर्नुपर्छ नि, किनभने बाँच्ने मन सबैलाई हुन्छ कि।
प्रयास त होइन, उपचार त गर्नु पर्यो एकदमै।
मलाई जस्तो लाग्छ उहाँलाई पनि बाँच्न मन छ जस्तो लाग्छ कि।
हो हो,
उहाँले पनि अब त्यो के उसले सन्देशले मसँग कुरा गर्छु भन्नुभयो, मलाई कहिलेदेखि उहाँले वाच गर्नुभएको रहेछ थाहा पनि छैन।
गरिराख्नु भएको थियो होला।
मैले त उहाँलाई याद पनि गरेको थिइनँ। अब यही ठाउँ हो, प्लास्टिक या छरपष्ट छन् होइन बोतलहरू, घाम लाग्यो भने अलिक बढी चाहिँ कमाइ हुन्छ, घाम लागेन भने हुँदैन भन्दै हुनुहुन्थ्यो।
हो, सबै सबै छ उहाँलाई थाहा छ होइन।
सबै उहाँलाई थाहा रहेछ, त उहाँले वाच गर्नुभएको रहेछ। उहाँले कोट्याएर बोलाएर आफैले रिक्वेस्ट गर्नुभयो। अब हामीलाई फेरि कसैलाई मानमर्दन गरौँ भनेर मैले सुरुमै भनेको थिएँ, अझ व्यक्तिगत आक्षेप कसैलाई नलाउनुहोस् है भनेर मैले पहिल्यै भनेको थिएँ।
गर्ने उद्देश्य पनि होइन। हो,
पछि पनि मैले अझ इन्टरभ्यूमा पनि करेक्सन गराउँदै लगेँ, गल्ती तपाईँको हो, तपाईँ सुध्रिनुहोस् होइन, मनले एउटा डिसिजन गर्नुहोस् भनेको थिएँ। उहाँले गर्छु पनि भन्नुभएको थियो। तर बडो नमिठो लाग्यो मलाई, भिडियो हटाउँदा त नमिठो लागेन, उहाँको रेस्क्यु नहुँदा चाहिँ अलिक नमिठो लाग्यो कि। बरु उहाँलाई रेस्क्यु गरेको भए त चाहिँ होइन, आहा बरु 2-4 हजार म पनि सहयोग गर्थेँ होइन, बरु
एकदमै गरियो, हाम्रो प्रयासले सफल भयो भन्ने
हाम्रो प्रयास होइन एउटा सफल भयो भन्ने हुन्छ।
कति साथीहरूले पनि त्यहाँ कमेन्ट गरेको देखाएको थिएँ, गोपाल सरसँगै हुनुहुन्छ उहाँलाई भन्नु न भन्ने कुरा पनि गरेको थिएँ होइन।
किनभने हो,
अब त्यही त परिवारले अब हाम्रो चाहिँ के हो भन्दाखेरि हामीले लगेर त राखिदिउँला, तर पछि त हामीले आजीवन त राख्न सक्दैनौँ। 1-2 महिना पछाडि त फेरि यही समाजमा आउनुपर्छ, त्यही परिवारमा आउँछ। अब परिवारले रेस्पोन्सिबिलिटी लिएन भने के हुन्छ, गाह्रो हुन्छ के।
परिवारले एक्सेप्ट गर्नु पऱ्यो क्या। परिवारले के कुरा एक्सेप्ट गर्नु पऱ्यो भने सबभन्दा पहिलो कुरा त यो रोग हो भन्ने कुरा एक्सेप्ट गर्नु पऱ्यो।
हो हो,
अर्को कुरा यसको पनि उपचार चाहिँ हुन्छ भन्ने कुरा नै एक्सेप्ट गर्नु पऱ्यो।
एक्सेप्ट गर्नु पर्यो, हो
र तेस्रो कुरा मान्छे त्यस्तो हुँदैमा चाहिँ उसको इज्जत गयो, यो गयो, त्यो गयो भन्ने कुरा भएन, उहाँलाई फेरि समाजमा पुनर्स्थापना गर्नको लागि पनि एक्सेप्ट गर्नुपर्छ कि।
एकदमै। हो, गर्नु पर्यो
समाजले जब एक्सेप्ट गर्छ त्यस पछाडि उहाँको पनि बिहेभियरहरू चेन्ज हुँदै जान्छ, मान्छे न हो।
एकदमै। हो, पक्कै पक्कै। र के पनि बुझ्नु पऱ्यो भने कोही मान्छे त्यसरी हिँडेको छ भने रोगले हो भनेर बुझ्नु पऱ्यो के।
त्यही त
जस्तै तपाईँको कोही मान्छे हस्पिटलमा बस्दा त घृणा त गर्दैनौ नि, त्यस्तै यो मान्छे यसरी हिँडिरहेछ भने त केही समस्या रहेछ, एडिक्सनको समस्या रहेछ, मानसिक समस्या रहेछ, रोगमा रहेछ।
गर्दैनौँ नि धेरै धेरै। यो फेरि
यसरी समाजले इज्जतको कुरा, प्रतिष्ठाको कुरा नै होइन क्या यो।
यो पशुपतिको यो ढल्केश्वर महादेव भन्ने रहेछ नि यहाँनिर, त्यहाँ अस्ति बसेर हाम्रो गुरु अम्बिका ढकालको इन्टरभ्यू लिँदै थिएँ। त्यहाँनिर भर्खरको केटाकेटी युवा युवतीहरू पुरै एडिक्सनमा, कोही गाँजाको एडिक्सनमा रहेछन्, कोही रक्सीको एडिक्सनमा होइन। अधिकांश सबै अब परिवारविहीन भएर त्यहीँ वरिपरि बस्ने उ गर्ने एडिक्सनमा बस्नु हुँदो रहेछ।
एकदमै।
त्यसकारण धेरैलाई सहयोगको खाँचो चाहिँ छ है।
एकदमै एकदमै।
अब यो सबैलाई हामीले सहयोग गरेर पनि सक्दैनौँ होइन, तर परिवारले चाहिँ एक्सेप्ट गर्नु पर्यो।
अब मेरोमा एकदमै, अब मेरोमा त मैले त यस्ता केस तपाईँले कमै सुन्नुभयो होला, मैले त धेरै केसहरू हेरेको छु।
होइन, मैले पनि धेरै केस देखाएको छु।
हो, अब मेरोमा त बुबा आमा आउनुहुन्छ के, लौ न सर मेरो छोरीको लिएर भर्खर कुद्दै आउनुहुन्थ्यो, छोरी 7 दिनसम्म आउँदिनँ, महिना दिनसम्म आउँदिनँ, कता कता जान्छ, लौ न सर के छ उपाय होइन, भरै आउँदिनँ, त्यसलाई चाहिँ हामी बरु कति खर्च लाग्छ उपचार गर्छौँ, तर त्यसलाई भेट्नै सकिँदैन भनेर चाहिँ के गर्नुहुन्छ, आउनुहुन्छ क्या। अनि फोन गर्नुहुन्छ 12 बजे, ल त्यहाँ चाहिँ हो अरे एउटा रेस्टुरेन्टमा छ अरे भन्ने थाहा पाएँ, ल सर आइदिनु पऱ्यो भन्छ। कुरो बुझ्नुभयो नि, त्यस्तो छ क्या धेरै पढे लेखेको फेरि होइन।
धेरै धेरै पछिल्लो समय एडिक्सनमा चाहिँ धेरै मानिसहरू चाहिँ डुब्नु भएको रहेछ होइन, धेरै धेरै। अब यो के भने राज्यले पनि उचित व्यवस्थापन गर्नुपर्छ। अब राज्यलाई पनि सबै कुरामा दोष दिनु त हुँदैन, तर सुरु चाहिँ परिवारबाटै हो होइन, परिवारकै मेजर रेस्पोन्सिबिलिटी चाहिँ परिवारकै हो, परिवारकै हो।
हुँदैन। एकदमै एकदम यस्तोमा त परिवारकै एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ।
ल यो एउटा कुरा जोडेँ मैले, अलिकति कस्तो कस्तो खल्लो लागेको कुरा होइन, त्यही पनि ठिकै छ। उहाँको स्वास्थ्य लाभको कामना गरौँ, उहाँको रेस्क्यु होस् होइन, उहाँले पुनर्जीवन पाउनुहोस्, त्यो आशा गरौँ, कामना गरौँ।
एकदमै। अब एकदमै
धेरै मान्छेले पाएका छन् है पुनर्जीवन, नपाएको होइन।
एकदमै एकदमै एकदमै।
विनयजङ बस्नेत जिउँदो हुनुहुन्छ, अर्को ड्रग्सको कुलतमा फसेको हाम्रो सन्जु बाबा होइन, उहाँलाई हेर्न सक्छौँ हामी।
ओहो,
अरू अब एक दुईजना रिह्याब खोल्ने मान्छेहरू पहिला आफूले पुनर्जीवन पाएर पछि रिह्याब खोल्नु भएको छ होइन।
पाकेर बसेका छन् एकदम एकदमै एकदमै
धेरै हुनुहुन्छ है यो फिल्डमा काम गर्ने मान्छेहरू धेरै छन्, समाजसेवीहरू पनि धेरै छन्।
धेरै छ, धेरै छ। एकदमै।
यो चाहिँ हामीले नबुझेर अलिकति कुराहरू बाहिर ल्याउन नसकेर गर्दाखेरि चाहिँ यस्तो छ होइन।
एकदमै एकदमै धेरै हुनुहुन्छ।
त्यसकारण
जस्तो रियाबको कुरा गर्दाखेरि पनि मैले चिनेका पनि धेरै हुनुहुन्छ, मसँगै पनि हुनुहुन्छ सम्पर्कमा होइन। पहिले आफै लतमा बसेको, त्यस पछाडि अहिले रियाब चलाएर बसिराख्नु भएको छ। 2-3 जनाको त मैले एनटिभीमा इन्टरभ्यूको लागि पनि पठाइदिएको छु, कति खोल्न चाहनु भएन होइन, केही साथीहरू खोलेर म चाहिँ पहिलेको दुर्व्यसनी हुँ, अहिले यसरी काम गरिरहेका छु भनेर पनि धेरै खुलेर पनि आउनुभयो। त्यस्ता केसहरू धेरै छन्। रोग हो कि निको हुन्छ भनेर बुझ्नु पर्यो।
फेरि अझ नदेखेको पाटो हामीले त एल्कोहल एडिक्सनको मात्रै संसार देखाएको छौँ क्या।
हो।
यहाँ नेपालमा अहिले तपाईँले भन्नुभयो नि युवा युवतीको भन्नुभयो नि, अहिले सबभन्दा ठुलो समस्या ड्रग एडिक्सनको।
ड्रग।
14 वर्ष 15 वर्षको मेरो एउटा भतिजी इन्डियासम्म लगभग लगभग बेचिन लागिसक्यो।
है।
त्यस्तो मान्छेलाई रेस्क्यु गरेर ल्याएर अहिले घर जम गरेर बसेको छ होइन। त्यसकारण राज्यले उचित नियन्त्रण चाहिँ ड्रग्सको मामलामा गर्नुपर्ने, तर छैन ड्रग्सको मामलामा त।
एकदमै।
मान्छे सुरुमा एउटा केबाट सुरु गर्छ, त्यस पछाडि बढ्दै जान्छ बढ्दै जान्छ होइन। यो ड्रग्सको पनि ठुलो कुलत छ है, ठुलो सञ्जाल छ, ठुलो सञ्जाल छ।
एकदमै एकदमै। अनि फेरि त्यति मात्रै जोखिम हो र अब तपाईँको कति केसहरू आउँछ नि यहाँ चाहिँ तपाईँको एटिएम परेको भन्ने केस आउँछ, त्यो पनि ड्रग्समै लागु पदार्थमै लागेकाहरू होइन। पैसाको लागि मान्छे मार्न पछि पर्दैनन्, चोर्न पछि अहिले जति लुटपाटका घटनाहरू छन् नि त्यसमा चाहिँ तपाईँको यस्तै लतमा फँसेका मान्छेहरू लागिरहेका छन्। महिलाको केसमा होइन, प्रोस्टिट्युसनमा लाग्ने होइन, तपाईँको दुर्व्यवहारमा पर्ने, बेचबिखनमा पर्ने, उनीहरू जे गर्न पनि तयार हुन्छन् कि एक स्टिकको लागि, एक चक्कीको लागि, चक्की हुन्छ होइन।
त्यही त, अब एक स्टिक हुन्छ कि चक्की हुन्छ कि जे भए पनि त्यसमा चाहिँ ठुलो समस्या छ होइन।
हो एकदमै हो।
अब यसको मैले पहिला पनि कुरा त गरेको थिएँ, पछि पनि यसको बारेमा अलिक डिटेल एनालाइसिस गरेर हामी कुराकानी गरौँला होइन।
पक्कै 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 पक्कै।
यो त भयो रक्सीको कुरा। अर्को कुरा के गर्न लागेको थिएँ बिर्सेँ सर।
अब
ए साँच्ची हेमन्त सर उड्नुभयो जस्तो है, उहाँ जानुभयो?
अहिले उडो त एउटा प्लेन एउटा कता गयो
हेलिकप्टर त होइन, प्लेनमै होला।
होइन, होइन उहाँले चार्टर पनि गर्न सक्नुहुन्छ नि किन।
उहाँ चितवन जाँदै हुनुहुन्छ, चितवन उहाँ जाँदै हुनुहुन्छ सम्भवतः।
अनि के यो कुरो रवि लामिछाने पनि चितवनमा आज बयानमा जानु, विश्लेषक पनि बयानमा त्यहाँ चितवन जानु, के हो यसको
होइन उहाँ विशुद्ध के भन्छ उता पूजामा जान लाउनु भएको, घरमा पूजा छ, अनि त्यस्तै मौका मिल्यो भने हेरकेटा पञ्चे बाजा नै बजाउँछु भन्नुभएको छ उहाँले।
के पारिवारिक कुरोमा? ए एकदमै एकदमै।
पञ्चे बाजा नै बजाउने भन्नुभयो, तपाईँ हामी घुरेर हिम्मत गरेर जानुभएको छ।
ए हिम्मत गरेरै जानुभएको छ? ए
लगभग लगभग सबै फिक्स भइसकेको छ। कथम कदाचित होइन के भन्छ कुनै इन्डिकेटरहरू तलमाथि नभएमा चाहिँ
कुनै कुनै शक्तिले चलखेल गरेन भने,
कुनै बाहिरी शक्तिले कुनै होइन कुनै बाहिरी शक्तिले चलखेल गरेन
बाहिरी शक्तिले देश विदेशी शक्तिहरूले चलखेल गरेनन् भने ल उहाँहरूलाई पनि स्वागत छ, गरेनन् भने पक्का भयो होइन।
भने झ्याइ झ्याइ पारेर ल हाम्रो खत्री भाइ आइपुग्नु भयो, उहाँ पनि पुरै ए तागतिलो भएर होइन उहाँ पञ्चर टालेर आउनु भएको छ, पञ्चर टालेर आउनु भएको छ।
पनि आइपुग्नु भयो, उहाँलाई स्वागत छ नेपालमा, नेपालमा स्वागत छ। अब यो कन्दनी नबाँधिकन चाहिँ तपाईँको त हिम्मत नआउने रहेछ क्या।
बाँध्न पऱ्यो सर, बाँध्न पऱ्यो तपाईँले
त्यही त पहिलेका मान्छेहरूले किन कन्दनी बाँध्छन् भन्ने कारण यही रहेछ क्या, हिम्मत बढाउनको रहेछ लागि रहेछ, हिम्मतको लागि रहेछ के।
हिम्मत बढाउनको लागि है।
त्यो कन्दनी बाँध्नु पर्यो। कन्दनी भन्ने तपाईँलाई थाहा नपाएर गाली गर्दै थिएँ। कन्दनी भनेको जनाइ जस्तै यहाँ बाँध्ने हुन्छ क्या।
होइन यस्तो
अनि त्यहाँ चाहिँ तपाईँको लगौटे त्यो पहिले पहिले लगौटी लाउँथे नि, अनि लगौटी अड्काउने हो यो।
ए लङ्गौटी अड्काउने, ए यस्तो क्या।
अनि सानालाई पनि व्रतबन्ध गर्ने बित्तिकै यता कन्दनी र यता जनाइ लगाइन्छ।
कन्दनी चाहिँ हाम्रो के भन्छ म्यान्डेटोरी थिएन क्या, त्यो लङ्गौटी लगाएको त्यही एक दिन उसमै हो, त्यही व्रतबन्ध गर्दाखेरि नै हो। त्यस पछाडि अब त्यो खासै म्यान्डेटोरी भएन, लगाउनु पर्छ भन्ने पनि भएन।
भएन।
अनि त्यही भएर नि थाहा नभएको होला। थाहा नहुनु त पाइन्छ नि, पाइन्छ होइन, सबै कुरा सबैलाई थाहा हुन्छ भन्ने हुँदैन होइन।
ए पाइन्छ पाइन्छ, सबै कुरा सबैलाई थाहा पाइँदैन।
त्यस्तो भयो।
ए अनि चितवनको कुरा गर्दै थियो, उहाँ चितवन उड्नुभयो अनि आज पनि।
चितवन उड्नु भयो कि जस्तो लाग्छ। प्लेन खोइ अघि त गएको थियो प्लेन, अब एकछिनमा उठ्छ कि?
तर यहाँ के हुन्छ भन्दा नि पूजाको न्यु गरेर नै जान्छन् क्या भेटघाटमा। राजालाई भन्छ नि, ए त्यहाँ चाहिँ पूजा भनेर चाहिँ राजनीतिक भेटघाटमा गयो भन्छ नि ज्ञानेन्द्र राई।
होइन होइन, उहाँको रविको केस दर्ता हुनुभन्दा अगाडि नै उहाँको के भन्छ जाने डेटै फिक्स थियो होइन।
ए ए ए ए अँ
उहाँको केसभन्दा अगाडि उहाँको डेट फिक्स थियो, त्यही भएर जानुभएको हो। अब सम्भवतः सबै कुरा मिलिसकेको छ, मिल्यो भने चाहिँ योपालि झ्याइँ पार्छु है केटा भन्नुभएको छ। अब के कोर्ट छ कि छैन तपाईँको?
कोट त छ नि, पुरानै कोट छ।
होइन यसो फेरि हेमन्त सरको सुन्नु हेमन्त सरको बिहामा गएको बेला तपाईँको पनि त हामीले केही यसो होइन।
अनि कहिलेकाहीँ चाहिँ तपाईँको यो होइन त्यस्तो पनि हो, तर निमन्त्रणामा अहिले के साथीहरूले के गर्दा रहेछन् भन्दा कोट प्यान्ट अनिवार्य भनेर पनि निमन्त्रणा आउँदो रहेछ क्या। हो, तँलाई यो कुरा थाहा छ कि छैन? कोट अनि ड्रेस कोड के भनेर
तर तपाईँलाई छ नि बिहा गर्न मन नलागेको कुरा मलाई थाहा भयो नि सर।
भनौँ न भन्नु।
पैसा खर्च हुन्छ भनेर बिहा गर्न मन नलागेको रहेछ तपाईँलाई होइन। अब यसो गर पैसा, उसो गरे पैसा होइन, यसलाई पनि खुवाऊ, यो गर, सुन देऊ, त्यो देऊ।
पैसा
अब तपाईँले हाम्रो खत्री भाइ सिक्नुहोस् क्या सर, मजाले जाऊ होइन।
कसरी
के भन्छ के अरे कोर्ट म्यारिज गऱ्यो भने कति 500-600मा भइहाल्छ, 500-600मा सबै फिक्स हुन्छ कि?
हुन्छ? हुन्छ हुन्छ, होइन
ए 200मा रे, 200मा, 200
200मा होला, 200को चिट ऊ काट्ने, चिट काट्ने अनि रजिस्ट्रेसन गर्ने एउटा वकिल चाहिन्छ, उसले 200-400मा लेखिदिइहाल्छ।
अनि रेजिस्ट्रेसन गर्ने सकियो।
अनि आफन्त लानु पर्यो होइन, साँच्ची त चाहियो नि त।
म गइहाल्छु नि साथी, मलाई पैसा दिनु पर्दैन, चिया खुवायो हुन्छ, फ्रीमा हुन्छ।
अरे फ्रीमा हुन्छ
ए ल है, आँट्नुहोस् है, सिजन लाग्नु लाग्यो होइन। अब
होइन। यहाँ फेरि कस्तो हुन्छ अरे भन्दाखेरि अब यो कोर्ट म्यारेज गर्यो, बिहा डिभोर्स हुँदाखेरि पनि के भन्दा रहेछन् भन्दा सुन चाहिँ फिर्ता गर्दिनँ भन्दा रहेछन् क्या। त्यस्तो केस आयो यहाँ भर्खरै। अरू सबै मैले केही पनि लिन्न, सुन चाहिँ फिर्ता गर्दिनँ भन्ने पनि मान्छे।
डिभोर्स तपाईँले त्यो सुन फिर्ता गर्नुभन्दा तपाईँको घरै आधा लागिहाल्छ, आधा अंश लागिहाल्छ, तपाईँको ज्यानमा मात्रै हो नलाग्ने।
अनि सुनको चाहिँ मोह किन के केटीहरूलाई त्यत्रो केही नलिने, सुन चाहिँ फिर्ता गर्दिनँ है। एउटा एउटा होला नि त केही न केही है।
तपाईँले त्यो सुन देला भनेर आश छैन, त्यही पनि।
त्यो हराए डर छैन भन्ने पनि ठिक छ। चिन्छन् कि चिन्दैनन्? त्यो चिन्दैनन् होला है। कि त्यहाँ पनि कस्तो ल्यायो भनेर त्यो एउटा ऊ लगाएर कसेर हेर्ने हो नि कि हेर्दैन है।
ए कसले हेर्छ भने त्यो बिहामा कसले हेर्छ, झपक्कै लगाइदिइहाल्ने हो, कसले हेर्छ।
त्यही त, महँगो खालको पनि पाइन्छ।
अलिक महँगो खालको पनि पाइन्छ, महँगो खालको पनि पाइन्छ होइन, झपक्क।
कस्तो ल्यायो यसले, सुन्ने खाटी ल्यायो कि ल्याएन भनेर चेक गरायो भने त गाह्रो नि त। त्यस्तो त गर्दैन होला हो।
अनि हेर्नु त त्यो रबिलाई के भन्छ, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाएन भनेर सरकारी वकिलकै सरुवा गर्दैछन् नि त रातारात, थाहा पाउनु भयो? दिउँसो मुद्दा दर्ता, बेलुका बिचरा सरुवा।
छोरा गरेछन्, अब समय सिद्धियो भनेर पनि उहाँको कति 3 वर्ष कि वर्ष दिन सिद्धिएको थियो भन्ने कुरा पनि आयो, डिफेन्स पनि गरे, तर कारण चाहिँ त्यही नै हुनुपर्छ। नभए आजको भोलि त्यो दर्ता गर्ने बित्तिकै सरुवा गर्नु भनेको चाहिँ कारण त्यही हुनसक्छ। अनि राज्यले भनेको नमानेपछि, महान्यायाधिवक्ताले भनेको नमानेपछि त अनि टेर्नु भएन नि त, उहाँले टेर्नु पर्थ्यो, टेर्नु भएन।
त्यही त हो नि, टेर्नु पर्थ्यो होइन। त्यही पनि रबिलाई त जेलै हाल्नु पर्थ्यो क्या होइन।
होइन, जेल त उहाँले पर्नुहुन्न होइन। किन पर्नुहुन्न भन्दाखेरि त्यहाँ ढकालको कृपा हुँदैछ क्या अब।
हो र ढकाल, ए ढकाल, ए अब डेन्जर जोनमा गयो, अब चाहिँ ढकाल भनेपछि अब डेन्जर जोनमा दयाराम ढकाल।
होइन, जाँदैन। दया नामै दयाराम के, ढकालको इजलासमा आज बयान भइरहेको छ अहिले होइन। त्यो भएर उहाँको दया त बिस्तारै बिस्तारै हेर्नु न, सम्पत्ति शुद्धिकरणदेखि लिएर साङ्गठनिक अपराध, अब धरोटी त जम्मा 2 करोड हो, 2 करोडमा उहाँलाई 10%, 2 करोडको 10% भनेको कति हो? धरोटीमा छुट्नुहुन्छ भोलि पर्सिसम्ममा।
ए फेरि त्यो एउटै होइन, यो छ नि मिडियाहरू देख्दा पो म छक्क परेको छु।
तर गाह्रो चाहिँ उहाँलाई अब
त्यो एउटै समाचार होइन, सूर्यदर्शनमा नि त्यही लेखा छ, 814वटा चेक भेटियो, अनि श्रीमतीको नाममा पनि चेक उ गरे, अनि के भन्छ गोर्खा मिडियाबाट एक्जिट भइसके पछाडि पनि आफैले काटे चेक भयो। ए बाबा, ब्याकडेटेड चेक भन्ने पनि हुँदैन कि? हरेक कुरा मिडियाले यति धेरै म्यानिपुलेट गर्ने प्रयास गरिरहेछ है, म छक्क परिरहेको छु कि।
यस्तो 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 त्यहाँ के सरकारी वकिलले के विषयमा मुद्दा लिएर गयो त अथवा प्रहरीले के प्रतिवेदन बुझायो भन्दा त्यही लेखेको कुरा त्यही आयो क्या समाचारमा,
होइन, प्रहरीले त गरेको इन्भेस्टिगेसन त्यही हो, सबै ठाउँमा त्यही बुझाएको छ, सबै ठाउँमा त्यही बुझाएको छ, तर मिडियाले पटक पटक त्यही लेखिरहेको छ कि।
त्यही हो, त्यही आएको छ होइन। होइन, अब हामीले पनि त रवि लामिछानेको बारेमा पटक पटक बोलिराखेका छौँ नि त, यही हो, यसलाई त्यति धेरै उ नगरौँ।
तर नयाँ कुरा त केही छैन नि, त्यो भएको कुरा त्यही हो।
नयाँ कुरा मैले थाहा पाएको, अब पहिले पनि थाहा पाएकै हो थाहा पाउन त, तर उहाँले चाहिँ तपाईँको श्रीमतीको नाममा पनि चेक काटिदिनु भएछ, के शीर्षकमा हो, के शीर्षक रहेछ भन्ने थाहा भएन क्या।
त्यो त पटक पटक भनिसकेको छ त भने।
अनि आफ्नो नाममा पनि बिन तलबदेखि बाहेक 17 लाख चाहिँ ल्याउनु भएछ, के शीर्षकमा हो त्यो पनि छोडेको 10 दिन पछाडि होइन। अब ल ठिक छ, ब्याक डेट चाहिँ ब्याक डेट भन्नुभयो ठिक छ, तर त्यो त आएन, के हो के शीर्षकमा भनेर त आएको छैन उहाँले।
उहाँको हिसाब किताब हिसाब मिलान पनि त होला नि त सर। उहाँले अदालतमा दिने जवाफ दिइसक्नु भयो होला नि। निकिताको नाममा गरेको त एफएम किन्दादेखि तपाईँको त्यो टिभी फिल्मीको इक्विपमेन्टहरू किन्दाखेरिको भन्ने कुरा त प्रष्ट भएको छ, तर पटक पटक त्यही एउटा कुरा लेखिरहेको छ कि।
अहिले हो तर व्यक्तिगत रूपमा चाहिँ हुँदैन थियो होला जे कुरा पनि।
किन व्यक्तिगत पनि भइहाल्छ नि,
किनबेच त अब तपाईँको के अरे त्यो त उनको व्यक्तिगत होइन होला नि त, कम्पनी हो नि त, के अरे
त्यही पनि व्यक्तिगत भयो भने त कोही कम्पनीको नाममा होला, कोही के होला, देखाउने नदेखाउने त उनको नाम हो नि।
गोपीकृष्ण मुभिज भन्ने त होइन व्यक्तिगत होइन होला, त्यो कम्पनी हो, कारोबार त कम्पनीभित्र गर्नुपर्छ, हामी विरोध गर्छौँ नि, कम्पनी मार्फत किन्नु हुनुपर्ने हो जे कुरा पनि डिल, चाहे त्यो वाइट बडी होस् कि जे होस् भन्ने कुरा जस्तो पनि हामीले गरेका थियौँ नि त व्यक्तिगत रूपमा।
अब यहाँ दिने राज्यले दिनुपर्ने पेमेन्ट त कम्पनीलाई नदिएर चाहिँ हङकङ र दुबईमा दिन्छ सर।
हो हो साथै
अब यो कुरा गरेर साध्य छैन के, साध्य छैन, केही छ त छैन के। अनि सगरमाथामा केबल कार बनाउनु पऱ्यो सर। अब पाथिभरामा होइन, सगरमाथामा बनायो भने राम्रो हुन्छ अरे।
होइन, अब यो
तपाईँ हामी होइन सगरमाथा गइन्छ नि होइन?
सगरमाथा त गाह्रै होला होइन, तर केबल कार
किन कसरी गाह्रो होला र? तपाईँको पाथिभराको तल्लो फेदीबाट पाथिभरा मन्दिरसम्म 3 किलोमिटर रहेछ टोटल होइन।
हो
अनि यो काला पत्थरको हाइट 4400 कति छ, माथि 4800 हो, जम्मा 4.5 4-5 किलोमिटर त हो। त्यसलाई 1 किलोमिटर बढाइदिनु त हो सर, के फरक पर्छ र? त्यहीँ बनाऊ के बरु ठिक हुन्छ, त्यो पैसा पनि कमाइन्छ।
होइन, पाथिभरामा केबल कार बन्ने भन्ने कुरा लगभग ब्याक त हुँदैन होइन, सहमति नै नचुक पुगे।
अब राज्यको सबै संयन्त्रलाई चित्त बुझाएर टक्क बस्या मान्छेको व्यापार डामाडोल हुन्छ, हुँदै हुँदैन नि?
अनि त्यो सहमतिमा पुग्छन् होइन। अनि अर्को चाहिँ मलाई विचित्र लागेको कुरा, मैले अस्ति भिडियोमा भनेको थिएँ, म चाहिँ पशुपति के अरे पाथिभरा जान्छु, रविलाई चाहिँ प्रधानमन्त्री हुन् भनेर ऊ माग्छु भनेर बोलेको भिडियो नै गएन।
होइन, त्यो त यस्तो रहेछ नि, तपाईँले खुल्ला मनले भने होइन, रविलाई जेल हाल्न जान्छु भनेर रहेछ, त्यहाँ कमेन्ट आएको छ रविलाई जेल हाल्छु भने भएको भएर होइन।
होइन होइन, अनि पाथिभरा माताले बुझिन् यसले चाहिँ यस्तो गलत चाहिँ आस म मेरो ठाउँमा आएर माग्दैछ भनेर यो भिडियो चाहिँ नजाओस्, धेरैले नहेरुन् भन्ने हिसाबले पो त्यो गरिदियो कि जस्तो पाथिभरा माताकै कृपा हो जस्तो लाग्यो क्या त्यो भिडियो नजानुमा।
तपाईँले पाथिभरा माताको शक्तिलाई अलिक बढी नजरअन्दाज गरिरहनु भएको छ।
के भन्नुहुन्छ तपाईँ? होइन होइन, न त खरर जानु पर्थ्यो त, यति राम्रो कुरा मैले गरेँ।
तपाईँ हुन त तपाईँको थात थलो त तेह्रथुम कि ताप्लेजुङ?
ताप्लेजुङ नै हो, मेरो जन्म नै ताप्लेजुङ हो।
ताप्लेजुङै हो है, थात थलै त्यही हो।
म त पाथिभरा देवीको काखमा जन्मेको मान्छे होइन, पाथिभरालाई नमान्ने भन्ने कुरा छँदै छैन, तर मैले गलत चाहिँ तपाईँको मनसाय लिएछु के।
गलत मनासा होइन, कुनियत राखेर मागेको हो त्यो होइन, तपाईँले कुनियत राखेर मागेको कुरा भयो। अनि त्यही भएर के को भिडियो आयो, के रहेछ यो? धुलो? हाम्रो भक्तपुरमा पो छ धुलो, अन्त त कहाँ छ र? आज त अलिकति यो उसले गर्दा पनि धुलो होला होइन, यो धुलै धुलोको भिडियो आएको रहेछ। सुन्नु न, अघि म त्यहाँ आउँदै थिएँ होइन, रातो पुल नजिक चाहिँ काठमाडौँ महानगरपालिकाको सक्रियतामा बालेन शाहले जुन स्ट्याटस लेखेको थियो त्यही अनुरूप टक्क रोक्दै गाडीहरूको प्रदूषण चेक गरिँदै गरेको थियो र प्रदूषण फेल हुनेहरूलाई टक टक टिकट काटिँदै थियो।
ए गरिरहेको छ। ए गाडी कि टिप्परहरू
अनि मलाई यस्तो लाग्यो कि सर यहाँ धेरै मान्छे बोल्छन्, नेताहरू हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भन्छन् होइन, बालेन शाह साँच्चीकै जिउँदो छोरो रहेछन् होइन, उनले बोलेका कुरा चाहिँ गरेर देखाएका छन् कि।
गर्छ त गर्छ हो।
अचम्मै लाग्यो कि मलाई, यो मान्छे त साँच्चीकै पो जङ्गबहादुर रहेछन् जस्तो लाग्यो क्या।
अब बालेन शाहले न प्रधानमन्त्रीलाई टेरे न राष्ट्रपतिलाई टेरिराखेका छन् अहिले होइन।
हेर्नुहोस् न, त्यो प्रदूषण छ नि तपाईँको, यो रिङ रोडमा मात्रै हिँड्ने गाडीहरूको सबैको प्रदूषण चेक गर्ने हो भने म धेरै त भन्दिनँ, 30%को फेल हुन्छ। अघि एउटा गाडीको पछाडि जाँदै थिएँ, त्यसले गाडीले एक्सिलेटर बताएको, मेरो मुखभरि धुवा नै धुवा।
सबभन्दा बेसी भाडाका गाडीहरू चाहिँ सबैलाई चेक गर्नुपर्ने छ कि
हो। ए, त्यो चाहिँ के कसले नगरले गरे हो कि?
नगरपालिकाको उसमा पहलमा ट्राफिक प्रहरीसँगको सहकार्यमा।
हो। ए ए हो। अब यो तपाईँको राति राति बसेर चाहिँ के अरे लाइसेन्स चेक गर्छन्, त्योभन्दा महत्त्वपूर्ण त यो हो नि त।
तपाईँलाई थाहा छ सर, हाम्रो गाउँघरतिर त अब अहिले हाम्रो भक्तपुर तपाईँ सूर्यविनायक कटेर उता गएपछि एउटा बोर्ड टाग्नु पर्ने भयो क्या। जस्तो सिगरेटको बट्टामा धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर लेखा हुन्छ नि, अब हाम्रो गाउँमा चाहिँ एउटा ठुलो बोर्ड बनाएर यहाँ सास फेर्नु स्वास्थ्यको लागि हानिकारक छ भनेर लेख्नुपर्ने अवस्था।
ठिक छ, होसियार भएर छिर्नुहोस्, मास्क लाएर छिर्नुहोस्।
होइन, सास नफेर्नुहोस् भनेर राख्नु पऱ्यो क्या त्यहाँ।
हो, एकदमै एकदमै हो।
धुम्रपान के अरे स्वास्थ्यको लागि हानिकारक छ भने जस्तै यहाँ सास फेर्नु स्वास्थ्यको लागि हानिकारक छ भनेर एउटा ठुलो बोर्ड चाहिएको छ कि।
हो, यो चाहिँ एकदम क्रिएटिभ चाहिँ तपाईँको विरोध हो होइन। धेरै राम्रो तपाईँले आइडिया लगाउनु भयो होइन। यहाँ छिर्ने प्रत्येक यात्रुहरूले चाहिँ सचेत हुनुहोला, सास नफेर्नु होला अथवा जोगिनु होला, नला मात्रै
सास नफेर्नु होला, नत्र मरिन्छ। सास फेऱ्यो भने होइन, नत्र क्यान्सर लाग्छ।
गाह्रो छ,
सास नफेरे मरिन्छ, सास फेरे क्यान्सर लाग्छ।
क्यान्सर हुन्छ भनेर चाहिँ एकदम त्यो राम्रो आइडिया हो तपाईँको। यस्ता क्रिएटिभ कुराहरू ल्याउनु पर्यो, सही कुरा हो, सही कुरा हो, तपाईँले राम्रो ल्याउनु हो। अनि अब राष्ट्रिय कुरा यही हो।
ल अब हाम्रो भाइ राजा आएका छन् होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा हामी फेरि पनि गरौँला।
कुराहरू गरौँला।
भाइ राजालाई केही समय दिनु पर्यो होइन।
अनि ट्रम्पले चाहिँ तहल्का मचाइदिए। अब यहाँ चाहिँ तपाईँको जति एनजिओहरू
यहाँ नि हाम्रो बाले तहल्का मचाइरहेको छ नि त।
हो।
तपाईँको आज मैले श्याम बस्नेतसँग कुरा गरेको, यो निकुञ्जको जग्गा र वनको पनि जग्गा चाहिँ एकपटकलाई बाँड्ने भनेको छ नि। अनि यो बाघको कुरा त्यसै गरे होइन रहेछ नि त, हामीलाई यत्रो बाघ चाहिँदैन, बाघले मान्छे मारे यस्तो हुने मान्छे के भन्ने यो छ नि, यो त सबै निकुञ्जको जग्गा बाँड्नलाई पो रहेछ नि सर।
ए ए ए अँ
वनको सङ्ख्या, वनको तपाईँको क्षेत्रफल घटाउने, अनि त्यो जग्गा सिम कोही व्यवसायी कोही अब सुकुम्बासीको नाममा दिने होइन, र तपाईँको लाखौँ हेक्टर वन चाहिँ तपाईँको अतिक्रमण गर्ने, कति लाख रुख पो स्वाहा हुन्छ भन्दै हुनुहुन्थ्यो आज श्याम बस्नेतजीले।
अँ हो ए
त्यसकारण यो सबै प्रपञ्च नयाँ प्रपञ्च रहेछ होइन। अब जस बाले पनि गरिरहनु भएको छ, उहाँलाई पनि हामी सम्मानै गरौँ होइन, निकै राम्रो काम गर्नुभएको छ,
होइन होइन, बाले पनि व्यवसायीहरूलाई राम्रै गर्न खोजिराख्नु भएको छ, उहाँको पनि त्यही हो।
राम्रै गर्नुभएको छ। त्यही हो, त्यही यस्तो यस्तो हुँदो रहेछ कि सर, मान्छे मर्ने बेलामा नि यसरी तनक्क खुट्टा तन्काएर अन्तिम सास जाने बेला मान्छेको तनक्क खुट्टा तन्काएर अनि हात खुट्टा नि यसो कक्रक्क पारेर तनक्क तन्काउँदो रहेछ, अनि बल्ल सास जाँदो रहेछ के।
जोस त्यसलाई चाहिँ हामी जोसिलो भयो होइन, तङ्ग्रियो भन्छौँ
भन्छौँ होइन, त्यो यसो तङ्ग्रिया जस्तो भएपछि मान्छे ठ्याक्कै जान्छ।
तर त तनक्क पर्या हो, जान्छ
अब बाको सरकार पनि त्यस्तै त्यस्तै हो कि जस्तो लाग्न थाल्यो मलाई होइन।
होइन।
यो पाराले यो रवैयाले बाको सरकार मात्रै होइन, व्यवस्था नै पनि के भन्छ तनक्क तन्काएर कुन दिन
बाको सरकार अझै अझै केही समयसम्म रहन्छ, तर जान त ढल्न त ढल्छ एक दिन होइन। न मान्छे चाहिँ सधैँ रहन्छ न सरकार रहन्छ होइन, तर केही समय चाहिँ रहन्छ।
सरकार मात्रै होइन, अब व्यवस्था नै पो तनक्क तन्काउने हो कि खुट्टा जस्तो लागिरहेछ मलाई होइन।
कुन व्यवस्था, राजाको व्यवस्था आउने हो
आराम हुनुहुन्छ सर होइन? अब के थाहा कुन व्यवस्था आउँछ के आउँछ, तर बालन व्यवस्था आए त स्वर्गै हुन्थ्यो होला सर होइन।
कि बालेन व्यवस्था?
एटलिस्ट रुल अफ ल त हुन्थ्यो नि, कानुन सबैलाई बराबरी भयो भने चाहिँ ठिक हुन्थ्यो कि सर। यो भिआइपीलाई एउटा कानुन होइन, अनिखेरि अलिक कम भिभिआइपीलाई एउटा कानुन, भिआइपीलाई एउटा कानुन, कम भिआइपीलाई एउटा कानुन, अनि मध्यमवर्गीय मिडल म्यानहरूलाई होइन एउटा कानुन, अनि गरिबहरूलाई एउटा कानुन, यो चाहिँ ठिक छैन कि। ल धन्यवाद।
ल ल, धेरै धेरै धन्यवाद।